फुलबारीमा फुलहरू फुल्छन् तपाईँहरूलाई थाहा नै छ। फुलबारीमा फुल फुल्छन् तपाईँहरूलाई थाहा नै छ। गुलाबको फुल फुल्नु अर्कै कुरो हुन्छ। फुलबारीमा फुलहरू फुल्छन् तर तपाईँहरूलाई थाहा नै छ गुलाबको फुल फुल्नु अर्कै कुरो हुन्छ। जिउनु त जिउँछन् मिरिकमा, दार्जिलिङमा जिउँदो मानिसहरू, तर तपाईँहरू जस्तो जिउँदो कवि जिउनु अर्कै कुरो हुन्छ।
वाह वाह वाह, कति राम्रो भाइहरूलाई मजाले दियो, राम्रो।
र आज भ्यालेन्टाइन डे है, खुसीको कुरा हो।
हो।
र यो अलिकति है, हेलो ठिकै छ है।
ठिक छ।
र विशेष हाम्रो अजित वियोगी भाइ है, म पनि पहिला वियोगी थिएँ, त्यसलाई हटाएर त म त अहिले अरू गोर्खा भएको छु क्या, यो भन्नुपर्छ। र सिनियर वियोगी चाहिँ म परेको थिएँ है। अब मैले मेरो
हकदाबी हकदाबी।
हकदार चाहिँ हाम्रो अजित वियोगीलाई दिएको छु मैले है। र हिजो अस्ति लास्ट इयर हाम्रो मुस्कान बाउ, प्रवेश बाउ अनि नुवाङ बाउ र हाम्रो प्रसाई बाउले पनि फोन गरेर रातभरि डिस्टर्ब गरेको, पुरा डिबेट भएको, रातभरि डिबेट भएको को त्यो वियोगी हो। र आज खुसी लाग्यो, आज हाम्रो मिरिकको यो परिसरमा यो हाम्रो या अब मैले हकदार र उपनाम चाहिँ उहाँलाई देख्छु मैले क्या, अजित भाइलाई देख्छु मैले है, होइन। ल आज मैले घोषणा गरेँ होइन। र हाम्रो चिसो सर हाम्रो भाइ पनि हुन्छ है, स्याङ्गु सर है। र उहाँहरूलाई पर्खिँदा 3 घन्टा त्यस्तै बित्यो। अब हेर्नुहोस् है, कविहरू यस्तै हुँदो रहेछ क्या, अचम्म हुँदो रहेछ। कि त कवि केटीमा भुल्छ अरे, कि त बिउनु पर्दामा भुल्छ अरे क्या।
अँ,
आज म त जान्दिनँ, उनीहरू त राइडिङ गरेर आएको होला।
एकदम यो चाहिँ पक्का
आज हाम्रो मदन जजो हाम्रो सर पनि हुनुहुन्छ है।
भ्यालेन्टाइन चाहिँ उहाँले अहिले
र बेसी म केही भन्नु चाहदिनँ, किनभने कविता नभनेको धेरै वर्ष भयो, धेरै भयो है। र आज चाहिँ यो चाहिँ ऐतिहासिक दिन भयो। अर्को ऐतिहासिक दिन के भने हामीले चाहिँ चिसो सर र हाम्रो स्याङ्गु सरलाई पर्खेको चाहिँ ऐतिहासिक, यो त अझै थप ऐतिहासिक भयो क्या।
ऐतिहासिक हो।
अब अजित भाइले भन्नुभयो, गोर्खा दाइ तपाईँले कविताहरू लिएर आउनुपर्छ भने अब तपाईँलाई थाहै छ है, भ्यालेन्टाइन डे त कस्तो हुँदो रहेछ। अब हेर्नुहोस्, अब हामी हाम्रो कैलाशी सर जस्तो ह्यान्डसम त होइन है, अब हाम्रो सर, हाम्रो एसबी सर जस्तो हाम्रो ह्यान्डसम त होइन, हाम्रो यहाँ तपन सर जस्तो ह्यान्डसम त होइन हामी होइन। हामी उहाँले चाहिँ प्योर खानुभएको है, प्योर खानुभएको नि त। प्योर खाएर अहिले उहाँहरू पनि एभरग्रिन हुनुहुन्छ। र हामी पनि उहाँकै हाम्रो, हामी पनि उहाँकै पदमा हिँडिरहेको छौँ है।
thank you.
हामी पनि जिउन चाहन्छौँ है। र हामी पनि उहाँकै पदलाई नै पछ्याएर नै हामी पनि है ह्यान्डसम हुने कोसिस गर्छौँ है।
कति मिठो मजा लाग्यो,
आजको दिन भनेको नै हाम्रो लागि हो है, भ्यालेन्टाइन डे।
कति राम्रो कुरा।
र मैले हिजो म त अझै हाम्रो बेबी भाइले भन्नुभयो दाइ कविता लिएर आउनुपर्छ भन्नुभयो। कविता के लेख्नु भयो अब बिहामा भाँडा माझ्दा उठाउँदा सुतैन 11:30 कविता के लेख्नु, अच्छा भयो क्या सर। मैले भर्खरै अघि आउँदा त बस्दा तपाईँहरूसँग बात गर्दा एउटा कविता लेखेको छु है।
यो होइन होइन
त यो यथार्थ घटना हो, किनभने कविता भने कविहरूलाई यस्तो हुँदो रहेछ है चिसो सर, कविहरू जहाँ बस्यो
भाइ, एकछिन, सरी फर इन्टरप्सन क्या। तपाईँले एउटा माहौलमा नि प्रत्येक कुराहरूलाई छोएर जुन बोल्नु हुँदैछ नि, खुब त्यही रमाइलो भइरहेछ, त्यही भ्यालेन्टाइन।
एकदम सर। र हाम्रो हजुर एसबी सरलाई धेरै धेरै धन्यवाद चाहन्छु है।
जानुहोस् न, यो कुरामा जानुहोस्।
कवितै हो।
र किनभने हाम्रो यहाँ मदन सर हुनुहुन्छ है, एकदम म त हाम्रो मेरो त प्रेरणादायक हुनुहुन्छ है।
अच्छा, यहाँ यही जानुहोस्।
र फुलबाट चाहिँ मुस्कुराउनु सिक्नु अरे, हिलोबाट चाहिँ जिउनु सिक्नु अरे, र मिरिक झिलबाट चाहिँ हामीले के गर्नुपर्छ त्यो चाहिँ हामीले सिक्नुपर्छ अरे।
वाह।
र भर्खरै म त कविता लेख्छु है, अब म हजुर जस्तो कविता त लेख्नु आउँदैन। र यो यथार्थ घटनामा त यसो अजित भाइले भन्नुभयो।